जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दर्शकवृन्द, म यो कार्यक्रममा तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ अनिकालमा अनुग्रह। पवित्र बाइबलले यो स्पष्ट गरेको छ, जे जति व्यक्तिहरूले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिन्नुभयो, मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर धरतीमा मसीह येशू भइकन आउनुभयो र मेरो पापको लागि उहाँ मर्नुभएको हो भन्ने कुरालाई विश्वास गरिसक्नु भएको व्यक्तिहरूलाई परमेश्वरले आफ्नै छोराछोरी हुने हक अधिकार दिनुभयो भनिकन त्यसरी बताइएको छ। र पवित्र बाइबलले यो कुरा पनि बताउँदछ कि जब तपाईँले तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई विश्वास गरिसक्नु भएपछि तपाईँ उहाँका छोराछोरीहरू भइसक्नु भएको कारणले गर्दाखेरि अब धरतीमा अनिकाल परे तापनि, आपत्ति विपत्ति आए तापनि तपाईँ अनुग्रह मुनि हुनुहुन्छ भनिकन बाइबलले त्यही कुराहरू बताएको हो। र उत्पत्तिको पुस्तकमा धेरै घटनाहरूमध्येको एउटा घटना अब्राहमका प्रतिज्ञाका छोरा इसहाकको समयमा एउटा ठुलो अनिकाल अब्राहमको पालोमा परे जस्तो नै अनिकाल पर्यो। त्यस समयमा पनि उहाँले सयौं गुणा ज्यादा फलहरू यानि 100 गुणा उहाँले कटनी गर्नुभयो भनिकन बाइबलमा यो लेखिएको छ। यो खण्ड छ उत्पत्तिको पुस्तक 26:12, तर म 1 देखि 6 सम्म पहिला पढिदिनेछु, त्यो पछि म यो 12 पद पनि पढ्नेछु। घटनाक्रम यस प्रकारले सुरु हुँदछ। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गएर गरार देशमा गएर बसे। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही देशमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरा बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरो सन्तानलाई यिनै देशहरू दिनेछु। 4 पद, तेरा सन्तानहरूलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गरियो र मैले दिएको आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधिहरूको प्रतिपालन उसले गर्यो। यसै कारण इसहाक गरारमा नै बसे भनिकन यस खण्डमा लेखिएको छ। यो समय त्यहाँ अनिकाल परेको समय हो। तर 12 पदमा, उत्पत्तिको पुस्तक 26:12 पदमा इसहाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ अनिकाल परेको समय छ। अरूहरूको खेतीपातीहरू राम्ररी भइरहेको अवस्थाहरू छैन, खानालाई धौधौ परेको समय छ, अवस्था त्यस्तो प्रकारको अवस्था छ। तर इसहाकले जो बालीनाली त्यही भूमिमा लगाउनु भयो जो अरूले लगाउँदाखेरि उब्जनी भएको छैन, त्यो बालीनाली लगाएको भूमिबाट उहाँले त्यो साल 100 गुणा कटनी गरे भनिकन यस खण्डमा लेखिएको छ। र उहाँ अनिकालमा साकालको अवस्थामा पुग्न सक्नुभयो। प्रभुको अनुग्रह यस खण्डमा इसहाकको जीवनमा, इसहाकको परिवारमा स्पष्ट भएको देखिँदछ। त्यस्तै गरेर इसहाकको दुई छोराहरूमध्ये एक छोराको नाम याकुब हुन्। याकुबका 12 जना छोराहरू भए र याकुबको समयमा पनि त्यहाँ ठुलो अनिकाल पर्यो। योसेफ मिश्र देशको गभर्नर भएर बस्नुभएको थियो र त्यो समयमा योसेफले सारा अन्नपात मिश्रको हेरिराख्नु भएको थियो र यहाँ याकुब बस्नुभएको ठाउँको मानिसहरूले खान नपाइरहेको अवस्थाहरू जस्तो भएर उहाँहरू गइराख्नु भएको थियो। तर उतापट्टि यहाँ याकुबले ती छोराहरूमध्ये केही छोराहरूलाई जाऊ न मिश्रमा अन्नपात किन्न पाइन्छ अरे, जाओ जाओ भनेर चाहिँ पठाउनु भयो। पठाउनु हुँदाखेरि जब त्यहाँ याकुबका अरू छोराहरू पुग्नुभयो, योसेफले त चिनिहाल्नुभयो दाईहरूलाई। र त्यो समयमा उहाँहरूलाई कुस्ती त्यो बोरा बोरा अन्नपातहरू दिनु पनि भयो। अन्नपातको मुख, त्यो बोराहरूको मुखमा ल्याएका पैसालाई पनि त्यहीँ नै बाँधिदिनु भयो। र जब उहाँहरूले त्यो अन्नपातहरू लिएर घरमा आएर त्यो बोराको मुख खोल्दाखेरि त दिएको पैसा पनि त्यहीँ छ। त्यो त अनिकालमा उहाँहरूलाई अनुग्रह पाइदियो। उहाँहरू त खुसी हुनुपर्ने कुराहरूमा उहाँहरू डराउनु भयो, किनकि उहाँहरूले पहिला भाइलाई दासत्वमा बिक्री गर्नुभएको थियो। उहाँहरूको त्यो गलत कामको कारणले गर्दाखेरि अनुग्रहमा आशिष पर्दाखेरि पनि उहाँ डराउनु भयो, उहाँहरू डराउनु भयो। तर लामो घटनालाई छोटकरी भन्दा पछि गएर उहाँहरूको परिचय भइसकेपछि योसेफले सारा परिवारलाई नै उहाँले मिश्रमा बोलाउनु भयो, गोसेनमा राख्नुभयो, एकदमै फर्टाइल भूमिमा राख्नुभयो। उहाँहरूका बगाललाई त्यहाँ खाने घाँस प्रशस्तै थियो र त्यति मात्रै नभएर उहाँहरूको जिन्दगीमा प्रशस्तै, पहिला अनिकाल नभएको समयमा भन्दा पनि प्रशस्तै अन्न पातहरू योसेफको कारणले गर्दा, उहाँहरूलाई अनुग्रह परेको कारणले गर्दा उहाँहरूले खान लाउन पाउनुभयो। र प्रियहरू, जो हामीले सोच्दछौँ, हामीले विचारहरू गर्दछौँ, ख्रीष्ट येशूलाई विश्वास गर्दाखेरि, साँचो परमेश्वरलाई पाउँदाखेरि के हुन्छ त भनेर चाहिँ हामीले त्यसरी विचारहरू गर्दाखेरि हामीले यही कुराहरू थाहा गर्दछौँ कि हाम्रो जीवनमा उहाँको अनुग्रह परेको छ। र उहाँले अनिकालको अवस्थामा पनि इसहाकलाई साकालको रूपमा परिवर्तन गर्नुभए जस्तै अनिकालको अवस्थामा नै याकुबका परिवारलाई प्रशस्ततामा परमेश्वरले पुर्याउनु भए जस्तै, तर योसेफको दाईहरूले विगतमा गल्ती गर्नुभएकोले गर्दाखेरि उहाँहरूलाई अनुग्रह पर्दाखेरि पनि उहाँहरू डराउनु भयो। त्यो समयमा योसेफले यो भन्नुभयो कि परमेश्वरलाई पक्का पक्की चिनेको व्यक्तिले दाईहरूलाई यो भनेर चाहिँ इन्करेज गर्नुभयो, तिमीहरू नडराओ, तिमीहरू भयभीत पनि नहो, तिमीहरूले गरेको कुराहरू सम्बन्धी दोषी महसुस पनि नगर। तिमीहरूले यदि त्यसो नगरेको थियो भने म यहाँ मिश्र देशमा आउनु सक्ने थिइनँ र अनिकालमा तिमीहरूलाई मैले पाल्न सक्ने थिइनँ। त्यसले गर्दाखेरि तिमीहरू सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद नै दियो भनेर चाहिँ उहाँले दाईहरूलाई यो प्रकारले प्रेरणा पनि दिनुभयो। र कुनै पनि समयमा जब अनुग्रह पर्दछ त्यो समयमा हामीलाई भित्रबाट डर पनि लाग्दछ र किन यस प्रकारको फलिफाप भयो होला, किन यस्तो प्रकारको आशिष भयो होला भनेर चाहिँ एक व्यक्ति आत्तिन पनि सक्नुहुन्छ। र एकजना हाम्रो मण्डलीको भाइले भन्दै हुनुहुन्थ्यो, उहाँ साउदीमा गएर ड्राइभिङ गर्न सुरु गर्नुभयो, तर अकस्मात उहाँलाई अनुग्रह पर्न सुरु गरेछ। अनुग्रह पर्न सुरु गर्दाखेरि उहाँको तलब महिनाको 1 लाख जस्तो नेपाली भएछ ठुलो गाडी चलाउनु हुँदाखेरि। त्यहाँबाट सुपर मार्केटमा उहाँले ती बेकरीका सामानहरूदेखि लिएर यी सबै कुराहरू पुर्याउँदाखेरि उहाँलाई महिनाभरि दिएको गिफ्टबाट फेरि 1 लाख अरू आउन थालेछ। अनि फेरि त्यहाँ कतिजना नेपालीहरू चाहिँ इलिगल बस्नुभएको रहेछ अरे। ती इलिगल नेपाली दाजुभाइहरूले चाहिँ हामी त बाहिर निक्लेर यसरी पैसा पठाउनु मिल्दैन, हामी आफ्नो पासपोर्टबाट निक्लेर अर्को कम्पनीमा काम गर्दैछौँ, त्यसले गर्दाखेरि हाम्रो पैसा नेपालमा पठाइदिनुहोस् भनेर चाहिँ धेरैजनाले उहाँहरूले चाहिँ ती 3,000 समथिङ समथिङ दिँदाखेरि फेरि अर्को 1 लाख भएछ उहाँको त महिनामा त 3 लाख जस्तो भए पछाडि उहाँलाई त डर लाग्यो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, किनकि यत्रो पैसा मैले महिनामा कमाउन थालेँ, मलाई त एक प्रकारले के बात के हुने होइन भनेर त्यस प्रकारले डर पो लाग्न थाल्यो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब ऊपर वाले देता है छप्पड़ फोड़ कर देता है भनेर चाहिँ एउटा हिन्दीमा कहावत छ, जब ऊपर वाले देता है तो छप्पड़ फोड़ कर देता है भन्ने हिन्दीमा एउटा कहावत छ। भने जस्तै जब हामीलाई अनिकालमा त्यो प्रकारको आशिषहरू अनुग्रहहरू हुन सुरु गर्दछ, त्यस समय हाम्रो मन डराउन पनि सक्दछ। तर हामीले इलिगल्ली कुनै पनि नकारात्मक प्रकारले हामीले नियम कानुनबाट बाहिर निक्लिएर काम नगरिकन प्रभुले त्यस प्रकारले आशिषहरू दिन थाल्नुभयो भने हामी त्यहाँ डराउनु पर्ने आवश्यकता पनि छैन। हो, दुष्ट आत्माको डाइपनहरू आउन सक्ला। उदाहरणको लागि उत्पत्ति पुस्तक 26 अध्यायमा पढ्नुभयो भने त्यहाँका मानिसहरू, ती पलिस्तीहरू यहाँ इसहाकले उब्जनी गरेको कुराहरू सम्बन्धी डाई भएर उहाँलाई खेदाए त्यहाँबाट। त्यो प्रकारको अवस्था होला। तर पनि तपाईँले सम्झिनु पर्ने कुराहरू चाहिँ मैले साँचो परमेश्वरलाई चिनेको कारणले गर्दा, मेरो परिश्रमको कारणले गर्दाखेरि प्रभुले मलाई आशिष दिनुभएको छ, म डराउनु पर्ने कुराहरू छैन भनेर चाहिँ तपाईँ त्यस प्रकारले जानुपर्ने हुन्छ। र जिन्दगीमा विभिन्न प्रकारको घटना तपाईँको जीवनमा घट्न सक्दछ, तर यो कुरा तपाईँले बिर्सनु हुँदैन कि तपाईँको नराम्रै प्रकारको अवस्थामा पनि उहाँको अनुग्रह भएरै छोड्छ। जब मेरो पारिवारिक जीवनमा दुर्घटना भयो, त्यो समयमा मैले सम्झेँ कि अब त सब कुराहरू खत्तम भएर गयो होला, अब त म त खत्तमै भएँ भन्ने जब मैले त्यसरी सम्झिएको थिएँ, तर मैले त्यहाँ प्रभुको अनुग्रह देखेँ। म त त्यो समयमा पनि एकदमै आशिषित भएर, फस्टाएर, एकदमै फलेको वृक्ष जस्तो नै भएर मलाई त प्रभुले त्यस प्रकारले लिएर अगाडि बढाउनु भयो र कुनै पनि कुराहरूमा घटी कमी प्रकारले उहाँले राख्नु भएन। झन् पहिलाको विगतको समयहरूभन्दा अझ उहाँले त आशिषमा पुर्याउनु भयो, किनकि मैले त्यो अनुग्रह म माथि परेको त्यो छुट्टै मैले महसुस गरेर नै छोडेँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।